Hierarchy and visual focus. Here is a clear practical guide on hierarchy and visual focus. Crucial principle to make your thumbnail instantly grab attention and community clear. अब हामी एकदम बेटर सेसनमा आयो। अब हामीहरू hierarchy in design हैन। Hierarchy means organized element, so viewers naturally see the most important info first हैन। अब यसको अन्तर्गत के पर्छ? साइज, कलर, फन्ट, वेट र पोजिसन हैन। अब size, bigger element attract attention most like main headlines. थम्बनेलको पनि जुन मेन हेडलाइन हुन्छ जसले चाहिँ भ्युअर्सलाई धेरै नै एट्र्याक्ट गर्छ। Color, bright or contrasting color stand out more. अब जुनै कलर छ त्यो ब्राइट छ, कन्ट्रास्ट छ भने त्यो एकदम प्रोपर एकदम राम्रो देखिन्छ। त्यसपछि छ फन्ट वेट हैन, जो बोल्ड छ, हेभी फन्ट छ त्यो आँखाले पनि एकदम राम्ररी देखिहाल्छ र त्यो धेरै नै एट्र्याक्टिभ लाग्छ। Position, place key info where eyes and land usually center or upper left हैन, त्यो टाइममा हामी युज गर्ने like position, place key info where eye land first. थम्बनेलमा हाम्रो आँखा कहाँ जान्छ त्यस्तो ठाउँमा चाहिँ टेक्स्टलाई बढी युज गर्ने। त्यसपछि छ helps guide viewers through the message step by step reducing confusion हैन। त्यसमा हामी चाहिँ म्यासेज स्टेप बाई स्टेप दियौँ, मतलब विदाउट कन्फ्युजन। अब छ हाम्रो भिजुअल फोकस हैन, यो सब हामी गर्छौँ भने हाम्रो डिजाइन अलि नेक्स्ट लेभलको देखिन्छ। अब छ visual focus is the point in your thumbnail that catch the viewers eye immediately हैन। अब भिजुअल फोकस यस्तो हो जहाँ चाहिँ तपाईँको अडियन्सको आँखा एकैपल्ट चाहिँ ग्र्याब भइहाल्छ। त्यसपछि use strong contrast, bright colors or sharp detail on the focal point हैन। फोकल पोइन्टमा हामी चाहिँ कन्ट्रास्ट युज गर्ने, ब्राइट कलर युज गर्ने र सार्प डिटेलिङ युज गर्ने, तब चाहिँ त्यो बडी कन्भर्ट हुन्छ। फेस हैन, specially with eye contact or expressive emotion. अब फेसमा चाहिँ I contact हुनु पर्यो र एक्सप्रेसिभ इमोसन हुनु पर्यो। नेचुरली ड्र फोकस, यसले चाहिँ नेचुरली फोकसलाई ग्र्याब गर्छ। त्यसपछि के छ त avoid clutter around your focal area to make attention locked हैन। अब हामी के हेरौँ त avoid clutter around your focus area to keep, हामीलाई चाहिँ बडी यताउतिलाई मतलब धेरै एलिमेन्टहरू यताउति मतलब राइनिङ फारिङ त्यसलाई एभोइड गर्नु छ। जुन हाम्रो क्लियर छ त्यति मात्रै चाहिँ बनाउने र प्रोफेसनल बनाउने, बडी यताउति युज गर्ने होइन। Use leading lines or arrow to direct the viewers grab need हैन। यसमा हामी लाइन्स भयो, एरो भयो, यो सब हामी युज गर्न सक्छौँ ताकि अडियन्सको अटेन्सन त्यहाँ चाहिँ ग्र्याब्स हो। अब हामीहरू how to use in thumbnail. अब यो सब हामी थम्बनेलमा कसरी युज गर्ने त हेरौँ। अब एकदम सिम्पल छ। Make your main text on the large and bold element. हामीलाई चाहिँ जुन मेन टेक्स्ट छ हाम्रो त्यसलाई लार्ज र बोल्डेस्ट एलिमेन्टमा युज गर्ने। त्यसपछि के छ use accent color to highlight important word or object हैन। इम्पोर्टेन्ट वर्ड र अब्जेक्टलाई राम्रो कलर युज गर्ने, एकदम हाई क्वालिटीको एट्र्याक्टिभ कन्ट्रास्टफुल भएको। त्यसपछि के छ place the subject face or key image near the center or along the rule of third for natural focus हैन। नेचुरल लाइक हाम्रो जुन सब्जेक्टको फेस छ त्यो एकदम सेन्टरमा हुनु पर्यो, key image near the center or along rule of thirds हैन, जुन कि हामी अघि पढ्यौँ त्यो। अब के छ त keep background simple and less saturated to prevent distraction हैन। थम्बनेललाई चाहिँ थम्बनेलको ब्याकग्राउन्ड सिम्पल राख्ने र लेस के छ त सेचुरेसन राख्ने, यानि कि बडी कलरफुल होइन मिडियम कलरफुल राख्ने, जसले गर्दा के हुन्छ त अडियन्सको त्यहाँ ध्यान जान्छ र त्यो थम्बनेल एकदम राम्रो देखिन्छ।